हजुर, सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। म चाहिँ देवेन्द्र गैरे कैदी, हाल प्रवासमा छु भियतनाममा। र मैले आज एउटा कविता वाचन गर्न गइरहेको छु हजुरहरू सामु है। कविताको शीर्षक छ मेरो मृत्यु। कविताको शीर्षक छ मेरो मृत्यु। मलाई थाहा छ मेरो यो डरले नै मलाई पटक पटक मारिरहेको छ। मलाई थाहा छ मेरो यो डरले नै मलाई पटक पटक मारिरहेको छ। अरू डर अरू केही कुराको होइन, यति छ। डर अरू केही कुराको होइन, डर यति छ कतै परदेशमा पो विलिन हुन्छु कि। किनकि यहाँको घाम नै यस्तै छ, हावा नै यस्तै छ, पानी नै यस्तै छ, जिन्दगानी नै यस्तै छ। कोलाहल छ, स्वार्थ भरिएको छ, मान्छे स्वार्थी छ, हावा पनि त्यस्तै बहन्छ। खोइ केही नगरेको पनि होइन, आफ्नै देशमा म निरीह भएरै बाध्य भएर आफ्नो देश छोडेँ, आफ्नो परिवेश छोडेँ। बाध्य भएर म निरीह भएरै बाध्य भएर आफ्नो देश छोडेँ, आफ्नो परिवेश छोडेँ, आफ्नो छिमेक छोडेँ, आफूले चिनेका छोडेँ, छिमेक छोडेँ, आफूले चिनेका छोडेँ। घर टाढा भयो, परिवार टाढा भयो, मनमा साह्रै पीडा थियो। बुढेसकालका बाले गहिरो खोक्दै बिदाईका हात हल्लाए, गहिरो खोक्दै बिदाईका हात हल्लाए। अनि गहिरो खोक्दै बिदाई गरिन् ती आमाले। कागको छोराले पनि हात हल्लायो, कागको छोराले पनि हात हल्लायो। टुकु टुकु आँगनमा खेल्ने खेल्ने छोरीले छिट्टै आउनु है भन्दै भन्दै हात हल्लाई। मन मुटुमा बसेकी प्रेयसीले नजानुस् न है भन्दै बिदाई गरिन्। भर्खरै 17 टेकेकी बहिनीले औधी माया गर्ने छरछिमेकी सबैले दुखी हुँदै बिदाई गरे, सबैले दुखी हुँदै बिदाई गरे। तर केही मधुसका तमसुकले, छुहिने छानोले, साहुले लगेका खेतले अनि भोको पेटले केही थान साहुले खुसी हुँदै बिदाई गरे। हातमा पुरानो झोला भिरे बाध्य भई परदेश छिरे। दिनरात आफ्नो देश, त्यो परिवेश, संस्कार, भेष छोड्नुको पीडा उस्तै छ। पसिनाका धारा पुस्दैछ, हतार हतार कुद्दैछ। पीडा आइदिन्छ मनभरि, बादल मडारिरहेको छ गगनभरि। एकातिर ऋणको पीर, अर्कोतिर छाडेर आएका तिनको पीर। एकातिर ऋणको पीर, अर्कोतिर छाडेर आएका तिनको पीर। सधैँ पिर नै पिर, छिनछिनको पिर, सधैँ पिर नै पिर, छिनछिनको पिर। कहिले मर्नुको पिर, कहिले प्रवास सर्नुको पिर। मेरो मृत्यु पक्कै हुनेछ। आफ्नो देशमा सास पुग्ने त के, लास पुग्ने पनि आशा लागेको छैन। मेरो अवस्था यही विदेशमा नै यस्तो हुनेछ। मेरो अवस्था यही विदेशमा नै, यही प्रवासमा नै यस्तो हुनेछ। मेरो अवस्था यही प्रवासमा नै यस्तो हुनेछ। म ढल्नेछु, म ढल्नेछु काम गर्दा गर्दै, म ढल्नेछु काम गर्दा गर्दै। सँगै काम गर्नेले एकछिन घेर्नेछन्, सँगै काम गर्नेले एकछिन घेर्नेछन्। कोही चिने नचिनेकाले सबैले मलाई हेर्नेछन्। सबै सँगै काम गर्नेले एकछिन मलाई घेर्नेछन्, चिने नचिनेका सबैले मलाई हेर्नेछन्। कोहीले एम्बुलेन्स बोलाउनेछन्, कोहीले मलाई बोलाउनेछन्, कोहीले एम्बुलेन्स बोलाउनेछन्, कोहीले मलाई बोलाउनेछन्, कोही जिन्दगी धिक्कार्दै टोलाउनेछन्। त्यति बेलासम्म मेरो ठुलो सास उडेर गइसकेको हुनेछ। त्यति बेलासम्म मेरो ठुलो सास उडेर गइसकेको हुनेछ। हल्का मरिसकेपछि रहने मेरो शरीरको तातो रहनेछ। हल्का मरिसकेपछि रहने शरीरको मेरो तातो रहिरहनेछ। चल्नेछ हल्का हल्का मरेपछि पनि मुटु ढुकढुक ढुकढुक। चल्नेछ हल्का हल्का मरिसकेपछि पनि मुटु ढुकढुक ढुकढुक। अन्तिम इच्छा प्रकट गर्नेछन् आँखाले आफ्नो देश हेर्ने। अन्तिम इच्छा प्रकट गर्नेछन् यी आँखाले आफ्नो देश हेर्ने हेर्ने। मृत शरीरले खोज्नेछ आफ्नो देशको परिवेशको स्पर्श। मृत शरीरले खोज्नेछ आफ्नो देशको परिवेशको स्पर्श। मेरा कानले राम नाम सत्यको भजन सुन्न तीव्र इच्छा गर्नेछन्, तर यी सब इच्छा पराई देशमा यत्तिकै हराउनेछन्। तर यी सब इच्छा पराई देशमा यत्तिकै हराउनेछन्। साँच्चै जति सकियो छिटो मलाई आवश्यकता जहाजको हुनेछ, मेरो माटोको साथको हुनेछ।
तर त्यत्तिकैमा हतार हतार एम्बुलेन्स कुद्नेछ। मेरो साथमा एक दुईजना विदेशी साथी हुनेछन्, केही आफ्नै देशका भावविह्वल रुनेछन्। मेरो साथमा केही एक दुईजना विदेशी साथी हुनेछन्, केही आफ्नै देशका भावविह्वल रुनेछन्। पर ठुलो अस्पतालमा लगेपछि मलाई प्रमाणपत्र मिल्नेछ। पर ठुलो अस्पतालमा लगेपछि मलाई प्रमाणपत्र मिल्नेछ, मलाई प्रमाणपत्र मिल्नेछ, किनकि मलाई परदेशको कालले सुलुक्क निल्नेछ। मेरो तीव्र इच्छा फेरि आफ्नो देशमा जाने हुनेछ। गाईगुई कति विदेशी भाषामा, कति बेला मातृभाषामा हल्ला सुन्छु, यतै दाह संस्कार गर्नुपर्छ। गाईगुई कति विदेशी भाषामा त कति बेला मातृभाषामा हल्ला सुन्छु, यतै दाह संस्कार गर्नुपर्छ। फेरि एकपटक, फेरि एकपटक म मर्छु, फेरि एकपटक म मर्छु, फेरि सुन्छु होइन आफ्नो देशमा लानुपर्छ, फेरि आशा पलाउँछ। फेरि सुन्छु होइन आफ्नो देशमा लानुपर्छ, फेरि आशा पलाउँछ। त्यही आशाबाट सम्झन्छु पिँढीमा बसेका बुढा बा, दमको औषधि सेवन गर्ने रोगी बुढी आमा। त्यही आशाबाट सम्झिन्छु पिँढीमा बसेका बुढा बा, पिँढीमा बसेका बुढा बा, दमको औषधि सेवन गर्ने रोगी बुढी आमा, मनको आँगनीमा सजिएकी प्रियतमाको वैशालु रूप। हरेकलाई अनि परदेशमै भएका लाखौँ दिदीबहिनी दाजुभाइ, एकपटक फेरि झसङ्ग हुन्छु ऋण सम्झेर पनि। एकपटक झसङ्ग हुन्छु ऋण सम्झेर, चुहिने टिन सम्झेर। एकपटक झसङ्ग हुन्छु ऋण सम्झेर, चुहिने टिन सम्झेर। धेरैजना मेरो खबर सुनेरै पछुताउनेछन्, साथी पछुताउनेछन्, अतीतको साथ सम्झेर, साहु काम सम्झेर पछुताउनेछ, पसले ग्राहक सम्झेर पछुताउनेछ। मेरो शरीर बिस्तारै बिस्तारै अझ धेरै मर्दै जानेछ, मलाई मनमा पिर पर्दै जानेछ। मेरो शरीर बिस्तारै बिस्तारै मर्दै जानेछ, अझै धेरै मनमा पिर पर्दै जानेछ। इच्छा आफ्नो देशमा जाने हो, श्वासले मेरो स्वर्गको देशको मिठो हावा खोज्नेछ। इच्छा आफ्नो देशमा जाने हो, श्वासले मेरो आफ्नै देशको मिठो स्पर्श, हावाको स्पर्श खोज्नेछ। नाकले मेरै देशको माटोको सुगन्ध खोज्नेछ। लासले आफ्नो देश जान आतुर गर्नेछ। मलाई कहिल्यै मन नपर्ने एसी, तर विडम्बना मलाई चिसो बरफमा सुताइनेछ। मलाई कहिल्यै मन नपर्ने एसी, तर विडम्बना मलाई चिसो बरफमा सुताइनेछ। म बाध्य हुनेछु चिसो सहन, त्यो बरफमा रहन। म बाध्य हुनेछु चिसो सहन, बरफमा रहन। एक थरी आउनेछन् अनि भन्नेछन्, एक थरी आउनेछन् अनि भन्नेछन्, गजबको मान्छे थियो के गर्नु। एक थरी आउनेछन् अनि भन्नेछन्, गजबको मान्छे थियो के गर्नु। केहीले मलाई सराप्ने पनि छन्, किनकि गल्ती भएका होलान् मबाट पनि। मैले अझै देश सम्झिन्छु, आफ्नो परिवेश सम्झिन्छु, मेरो कारण लागेको ऋण सम्झिन्छु, मैले छाउनु पर्ने घरको टिन सम्झिन्छु। मेरो कारणले लागेको ऋण सम्झिन्छु, मैले छाउनु पर्ने घरको टिन सम्झिन्छु। फेरि गाईगुई हल्ला सुन्छु, फेरि गाईगुई हल्ला सुन्छु, फेरि गाईगुई हल्ला सुन्छु, गाईगुई हल्ला सुन्छु। आफ्नै देश लान त धेरै लाख लाग्ने कुरा सुन्छु, आफ्नै देश लान त धेरै लाख लाग्ने कुरा सुन्छु। जिउँदो हुँदाको ऋण तिर्नै नसक्दै मरेपछि पनि ऋण लाग्ने भएपछि मन चिटचिट पसिना आउनेछन् बरफभित्र नै, झन् चिटचिट पसिना आउनेछन् बरफभित्र नै। आफैलाई प्रश्न गर्नेछु, आफैलाई प्रश्न गर्छु, किन जानु पर्यो यत्रो ऋण लाएर। एक मनले भन्नेछ, अर्को मनले भन्नेछ, यी मेरा आँखाले देख्न खोजेको मेरो परिवार, म श्वास छँदै जाने मेरो इच्छा होइन, लास भए पनि आफ्नो देशमा जानुपर्छ। ऋण सम्झन्छु, छोरो सम्झन्छु, ऋण लागे छोरो छँदैछ, ऊ विदेश जान्छ तिर्छ, यस्तो पनि कल्पिन्छु। आफै मनमा कुरा खेलाउँछु। मेरो घरबाट मेरो फोनमा फोन आएको हुनेछ, मेरो घरबाट मेरो फोनमा फोन आएको आए हुनेछ। घरि आमाले हान्नुहुनेछ, घरि मेरो श्रीमतीले हान्नेछन्, घरि बाबाले हान्नेछन्, घरि बहिनीले हान्नेछन्। मेरो घरबाट फोन आएको आए हुनेछ, साथीहरूले झुट बोल्नेछन्, म कहिल्यै झुट नबोलेको मेरो श्रीमतीसँग बुबा आमासँग भन्नेछन्, काममा गएको छ उनीहरूले। एकातिर अन्य देश विदेशबाट सुरु हुनेछ मेरो लास देश पठाउन, एकातिर अन्य देश विदेशबाट सुरु हुनेछ मेरो लास देश पठाउन, मलाई देश पठाउन पैसा दिनको लागि तछाड मछाड। आज श्वास हुँदा नदिनेले भोलि लास हुँदा पक्कै दिनेछन्। आज श्वास हुँदा नदिनेले भोलि लास पैसा दिनको लागि तछाड मछाड, आज श्वास हुँदा नदिनेले भोलि लास हुँदा पक्कै दिनेछन्, ऋण खोजेरै भए पनि दिनेछन्। मैले मेरै देश जाने तीव्र इच्छा गरेको हुनेछु। कतिले भन्नेछन् यतै दाह संस्कार गरी त्यो पैसा घर पठाइदिनुपर्छ। कतिले भन्नेछन् यतै दाह संस्कार गरी त्यो पैसा घर पठाइदिनुपर्छ। कतिले होइन आफ्नो देशमा लानुपर्छ। म सोचमग्न हुन्छु, सुकिसकेका आँसु निथारेर रुनेछु। म सोचमग्न हुनेछु, सुकिसकेका आँसु निथारेर रुनेछु। भावविह्वल हुनेछु, भावविह्वल हुनेछु। मलाई मेरो देश लगिनेछ, मलाई मेरो देश लगिनेछ, मलाई मेरो देश लगिनेछ। मेरो देश लैजानको दिन, मेरो देश लैजानको दिन बिहानदेखि घरमा मान्छे आउने जाने गर्नेछन्, हल्का हल्का सहयोग पनि गर्नेछन्। मध्याह्नतिर रातो बाकसमा म मेरो देश पुग्नेछु। मध्याह्नतिर रातो बाकसमा म मेरो देश पुग्नेछु, म मेरो देश पुग्नेछु। वर्षौँदेखिको इच्छा मेरो आफ्नै माटो सुँघ्नेछु। केही छिनपछि मेरो आँगनमा पुर्याउनेछन् मलाई रातै बाकसमा हालेर, अनि सुनाउनेछन् बा आमालाई सहन नसक्ने पीडा, अनि सुनाउनेछन् बा आमालाई सहन नसक्ने पीडा। श्रीमती बेहोसमा ढल्ने छिन्, कति बेला उठ्दै मेरो छातीमा शिर बजार्ने छिन्, कति बेला हात पछार्ने छिन्, कति बेला रुँदै आफ्नो शिर मेरो छातीमा बजार्ने छिन्, कति बेला हात पछार्ने छिन्। आमाले आफूलाई थाहै भएको भए हुने भनेर गाली गर्ने छिन्, आफैलाई खोक्दै गाली गर्नेछिन्, गाली गर्नेछिन् खोक्दै खोक्दै। आमाले आफूलाई थाहै भएको भए हुने भनेर बाको मन जलेर खरानी बन्नेछ। आउनेछन् छिमेकीहरू, मेरा मामा माइजूहरू, काका काकीहरू, साथीहरू, इष्टमित्रहरू जिब्रो टोक्दै भन्नेछन्, जिब्रो टोक्दै भन्नेछन्, यति राम्रो मान्छेलाई पनि मर्नु पर्यो। आउनेछन् मेरा काका काकीहरू, मेरा मामा माइजूहरू, साथी इष्टमित्रहरू, अनि भन्नेछन् यति राम्रो मान्छेलाई पनि मर्नु पर्यो। साहु पिरमा पर्नेछ, साहु पिरमा पर्नेछ, ऋण सम्झिँदै मेरो सानो छोरालाई हेर्नेछ अनि चित्त बुझाउनेछ। साहु पिरमा पर्नेछ, ऋण सम्झिँदै मेरो सानो छोरालाई हेर्नेछ अनि चित्त बुझाउनेछ। यो सबै हुनुमा दोष देख्नेछु पहिला आफूमा, यो सबै हुनुमा दोष देख्नेछु म पहिला आफूमा, यो सबै हुनुमा दोष देख्नेछु पहिला आफूमा, यो सबै हुनुमा पहिला दोष देख्नेछु पहिला आफूमा। अनि देशको अवस्था अनि देश चलाउने मान्छेसँग निकै घृणा जागेर आउनेछ। त्यति बेला मलाई सबैलाई सम्झनेछु म जसरी नै दिनहुँ बाकसमा आउनेको पीडा, आफ्नै देशमा फर्कन पाएकोमा सारा पीडा बिर्सिँदै मजाले जल्नेछु चितामा। आफ्नै देशमा फर्कन पाएकोमा सारा पीडा बिर्सिँदै मजाले जल्नेछु चितामा। केही घन्टामै सिद्धिनेछु अनि धुवा र खरानी बनेर रित्तिनेछु। केही घन्टामै सिद्धिनेछु अनि धुवा र खरानी बनेर रित्तिनेछु। हस्, धेरै धेरै धन्यवाद। चाहिँ यो विदेशमा रहेर यो पीडादायक कविता लेखेँ है, सुनाएँ हजुरहरूलाई। गल्तीहरू धेरै छन् होला, यसलाई चाहिँ औलाइदिनु होला र सुझाव सल्लाह दिनु होला भन्न चाहन्छु। यो म मरिसकेपछि आफ्नो मृत्यु के हुन्छ भन्ने कुरा मैले चाहिँ यसमा लेखेको थिएँ। म एकदमै मेरो सरकारलाई सम्झिन चाहन्छु, त्यसलाई मेरो देश सम्पूर्णलाई सम्झिन चाहन्छु। प्लिज यो कविताले यस्तो भाव उ गरेको छ कि साहुले अब बाले आफू आफ्नो लास, मैले त्यति बेला के भन्ने छु भने आफ्नो लास चाहिँ देश फर्काउँदै गर्दा लागेको ऋण मैले छोरो सम्झिनेछु, छोरो सम्झेर छोरो पनि फेरि विदेश आउला र तिर्ला भन्ने मेरो कल्पना हुनेछ। त्यस्तो अवस्था नहोस्, अब कोही पनि परदेशमा बाध्यताले जान नपरोस्, रहरले जाने कुरा छुट्टै छ, बाध्यताले कोही पनि जान नपरोस् र साहुले पनि सानो छोरालाई नै यो पनि विदेश जाला र फेरि कमाएर मलाई दिला भनेर आफ्नो चित्त बुझाउँछ। यस्तो नहोस्, आफ्नै देशमा काम गरेर छाक टार्न सकियोस्, रोजगारी मिलोस्, अब दल दल मिलेर केही गर्न सकियोस्, अब देश राम्रो बनोस् भन्ने चाहिँ शुभकामना दिँदै सम्पूर्णमा नमन गर्दै नमस्कार टक्राउँदै बिदा हुन चाहन्छु। धन्यवाद।